अब चाहिँ बानेश्वर नाइट राइड होइन, हामी यो रातिमा हिँड्यौँ। अब पानी परेर ठ्याक्क दामी भइरह अहिले मौसम होइन, रमाइलो छ जे होस्। सर लन्डन आए चाहिँ भयो। ल हाम्रो यो भेगास सिटीमा तपाईँलाई स्वागत छ। यहीँनिर यत्रो जेब्रा क्रसिङ छ यार, मान्छे कहाँ कहाँबाट बाटो काट्छन् नि। फलामको बाइक भएको भए, स्कुटीको त्यो भएको भए त हानिदिन्थेँ यार। यहाँ चाहिँ जहिले पनि साइड मिररहरू चाहिँ ट्याक्क मिलाएर हेर्नुपर्छ है छेउछेउमा। अनि यस्तोमा चाहिँ एक्सिलेटर दिने होइन, ट्याक्क ब्रेक हातमा राख्ने, यस्तरी ट्याक्क दिने, हल्का एक्सिलेटर दिने, आफै कुट्छ। अनि ब्रेक लाउँदै जाने, धेरै ब्रेक लाउने होइन। यो स्कुटीहरूको बाइकहरूको ब्रेक प्याड चाहिँ सोरुमकै राख्नुपर्छ है, त्यो सस्तो खाले 200-300 वाला राख्नु हुँदैन। सोरुमको महँगो त पर्छ, कति 800-900 पर्छ, तर त्यो चाहिँ धेरै टिक्दो रहेछ। अनि त्यसले ब्रेक पनि राम्रै लाग्छ होइन, चिसो तातो जस्तो समयमा नि। सांसद भवनको पानी ट्याङ्की। खासै त हामी लेफ्ट जाँदाखेरि साइड लाइट त त्यस्तो बाल्न त नपर्ने हो यो ठाउँमा। अनि यो लेफ्ट जानको लागि चाहिँ कहिले पनि ट्राफिक लाइटमा कुर्नु पर्दैन है लेफ्ट जानेलाई, always free for left front. चाहिँ हाम्रो सांसद भवन, यताको जाम। अनि पानीमा चाहिँ 40-45 भन्दा धेरै स्पिड चलाउने होइन। अनि एम्बुलेन्स चाहिँ रङ साइड अन साइड सब आउँछ है। पास दिउँ यसरी सर ब्रेक लगाऊँ ट्याक्क, अगाडिको ब्रेक चाहिँ नलगाऊँ झट्ट पानीमा। अनि यो यताको यो ब्रेक लगायो भने चाहिँ दुइटै ब्रेक लाग्छ। तर सधैँ बेलुका यसो 6 बजीतिर छ पनि नै, 4 बजीतिर सिमसिम पानी पऱ्यो भने त काठमाडौँ दामी छ नि, सफा होइन, हावा पनि स्वच्छ हुन्छ बेलुकामा त। ऐना हेर्ने है जहिले पनि, लेनहरू चेन्ज गर्दा चाहिँ ऐना हेर्ने, साइड बाल्ने, अनि यो ग्यापहरू राख्ने अगाडि। अनि यो एक्सिलेटर चाहिँ पानीमा चाहिँ झ्याप्प झ्याप्प नदिने है, स्लिप खान्छ। जिम्बू थकाली बारी चाहिँ जाम रहेछ। यो लेन चेन्ज गर्दा चाहिँ जहिले साइलेन्ट बाल्ने अनि आउने बन्द गर्ने। यस्तो ओह्रालोमा चाहिँ यो एक्सिलेटर दिनु पर्दैन है। अनि यो जाममा एक्सिलेटर पनि दिने, यो पनि दिने, हालिदिने। माथिदेखि को घुम्छ यार। सर जाम होइन।
बाटो त सलल्ल छ है अहिले त, सफा है। यो खोलाबाट चाहिँ दामी छ है जे होस् काठमाडौँको। सर यो बत्ती चाहिँ के हो, यो देख्छन् कि भनेर राखे जस्तो छ बत्ती चाहिँ। हजुर, खोलो पनि गनाउनु न पानी पर्दाखेरि। काठमाडौँको बागमती यो बालेनले के गर्छ हेरौँ। हाम्रो सरकार दिनुहोस् यस्तो बागमतीमा पौडी खेल्न मिल्ने गराइदिन्छु भनेर गफ हाने चाहिँ लाग्छ एकचोटि हाम्रो बेलुनले। सर यता वालहरू त उठाइरह। अनि यो हाई बिम यस्तो यो कारहरू, अनि यो टर्निङहरूमा चाहिँ ओभरटेक गर्नु भएन है, आनन्दले जाने, बिस्तारै आनन्दले आफ्नो बाटो हेरेर ग्याप राख्दै। अब यहीँ नजिक एउटा खाल्डो छ कि यहाँ फेरि समस्या त्यही छ, सधैँ आउनेले त थाहा हुन्छ कहाँनिर खाल्डो छ होइन, कहिले काहीँ आउनुलाई चाहिँ समस्या पर्छ। यो खाल्डो, यो पनि टर्निङ हो, यहाँ पनि ओभरटेक गर्नु भएन, ट्याक्कै यो व्हाइट लाइन छ नि सर। र यहाँ चाहिँ गरिदिउँ, धेरै पछि भयो यो। यसो अगाडि हेर्ने, अनि यो कारको सिसाबाट नि हेर्नुपर्छ है, यो सिसाबाट नि अगाडि हेर्न मिल्छ, त्यो पनि ध्यानमा राख्नु होला। ठुलो दाइलाई अहिले छ, हामी त अब लेफ्ट जाने हो। अनि यो उकालोमा चाहिँ ट्याक्क एक्सिलेटर बटार्ने, अलि आनन्दले बटार्ने, माथि आएर चाहिँ एक्सिलेटर छोडिदिने। यस्तोमा चाहिँ यो अब यता यता हेर्ने, सर जाने।